चोटले पनि आफ्नो जिन्दगी फ्यामिलीको लाइफ नै ड्यामेज हुनसक्छ।
म एउटा कन्स्ट्रक्सन लाइनमा काम गर्ने मान्छे, अब स्टिल फिक्सरको बारेमा चाहिँ तपाईँहरूलाई फेस टु फेस ग्राउन्ड मैदानमै उत्रेर के कस्तो हुन्छ स्टिल फिक्सरको काम, के कसरी गर्न सकिन्छ अनि के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ अब युरोप कन्ट्रीको चाहिँ हाल भनेर
त्यो जस्तो कन्स्ट्रक्सन लाइनमा चाहिँ त्यति चाहिँ छैन। सेलेरी चाहिँ सोचे जस्तो भए तापनि काम चाहिँ सजिलो त्यति जस्तो सोचे जस्तो छैन।
तपाईँहरूको लागि पनि केही कतै अनौठो हुनसक्छ भनेर अझै भिडियोमा खासमा देखाउन खोजेको त्यही।
अब आउनेहरूलाई चाहिँ हाम्रोभन्दा धेरै राम्रो पनि हुनसक्छ, किनभने यो देश सेन्जेनको रूपमा पुरा रूपमा भइकन नि। अब
हेलो एभ्रिवान, सम्पूर्णमा दर्शक नमस्ते। फेरि पनि तपाईँहरू सम्पूर्णलाई रोमानियन सम्बन्धी इन्फर्मेसन ब्लग एसआर ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र साथीहरू सदाको चाहिँ आज पनि रोमानियाको बारेमा चाहिँ केही छोटामोटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र धेरै साथीहरूले स्टिल फिक्सरको बारेमा रोमानियामा के कस्तो काम हुन्छ भन्ने कुरो चाहिँ आज एकदम पारदर्शी तरिकाले फेस टु फेस केही कुराहरू देखाउनेवाला छु। Let's see, त्यहाँ जानभन्दा पहिला चाहिँ म बस्ने ठाउँ के कस्तो छ भिजिट पनि गरौँ। यो चाहिँ हाम्रो अहिले 10 जनाको मात्रै छौँ, यो अपार्टमेन्टमा हामी 10 जना मात्रै छौँ। अनि सब कोठाहरू खाली छ, सबै कोठाहरू खाली छ। अब यो सबै बस्ने चाहिँ नेपाली दाजुभाइहरूको, भाग्यमानी दाजुभाइहरू, यो सबै खाली छ। अब को को आउँदै हुनुहुन्छ नेपालबाट, यदि 150 जनाको टोली आउँदै हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ। यदि आउँदै हुनुहुन्छ भने तपाईँहरू सबै भाग्यमानी, किनभने बवाल थाहा पर्नेवाला हुनुहुन्छ। अझै हेर्न आउनु के के छ अरू म देखाउँछु है फेसिलिटीहरू। यो पनि रुम भयो, यो किचन भयो। अहिलेको लागि थोरै मात्रै देखाइदिउँ, पुरा सेटअप भइसकेको छैन किनभने हामी भर्खर भर्खर आएको, यो पुरा सेटअप भएको छैन। अब त्यसपछि यो हाम्रो वासिङ मेसिन, यो हाम्रो वासिङ मेसिन भयो होइन। त्यसपछि आएर यो रुम भयो, अनि यो भनेको बाथरुम भयो, यतापट्टि टोइलेट, यो भनेको फेरि एकपट्टि यो टोइलेट भयो, योपट्टि यो भनेको एकपट्टि साइडको लागि मात्रै, जम्मा चारवटा रुमको लागि यतापट्टि छ, प्लस अर्को चारवटा रुमको लागि यतापट्टि पनि छ है त। किचन चाहिँ हाम्रो एउटै छ सबैजनाको हल। त्यसपछि अब बाहिरको सिँढीहरू चाहिँ कस्तो देखिने होला छ। ओ my God, रोमानियामा चिसो। अब यो चाहिँ बाहिरको समय भयो। अब बिहान उठेर छुट्टीको दिनमा चाहिँ घाम झुल्केपछि चट्ट एक चुस्की लाउँदै सर क्रेन हेर्दै त्यही सर भ्यू हेर्दै अब हामी चाहिँ जानेवाला छौँ स्टिल फिक्सरको काम के कस्तो हुन्छ भनेर तलको ग्राउन्डसम्म जानेवाला छौँ। अब यो हो हाम्रो घर। ओके सलुट। उनीहरू भए रोमानियन गाइज, हाम्रो साथी भए, उनीहरू माथि टपमा छन्, हामी बिच फ्लोरमा नेपाली, तल फ्लोरमा पनि रोमानियनहरू छन्। अब त्यो यो बिचको फ्लोरमा आउने नेपालीहरू को को पर्दै हुनुहुन्छ, साह्रै भाग्यमानी हुनुहुन्छ होइन। देख्नुभयो होला सानोतिनो त अब नेपालको गभर्मेन्ट बिल्डिङभन्दा कम छैन। अब यहाँको सेवा सुविधा भन्नुपर्दा भित्रै छ सबै कुरो, सबै कुरो कम्पनी मार्फतै छ। अब खासै अहिलेको वातावरण चाहिँ काम हुँदै भएको भएर त्यति राम्रो सेटअप भइसकेको छैन, यसलाई बिस्तारै सेटअप हुनेवाला छ। साथीहरू अर्को रहेको छ यो हाम्रो भयो। अब यो जुन रोडको लागि चाहिँ ग्राभिल गर्दाखेरिमा मसलाहरू बनाउने भयो, कङ्क्रिट ढुङ्गाहरूलाई पेल्नेदेखि लिएर सबै मिक्स कामहरू चाहिँ यही मेसिनले अब कम्पनीले आफै जडान गरेर, किनभने यो ठुलो प्रोजेक्ट हो, 7 वर्षको प्रोजेक्ट छ नि त, त्यही भएर यहाँ चाहिँ सबै सामानहरू चाहिँ यहीँ उपलब्धको लागि कङ्क्रिटदेखि लिएर ग्राभिलदेखि लिएर सबै सामानहरू मालमेटलहरू यहीँ बन्छ। अनि यतापट्टि रहेको छ यो हाम्रो एकदम चिल वातावरण। अब यहाँ चाहिँ दाउरा साउरा खोज्न मन लाग्यो भने पनि जान सकिने भयो, अब दारू सारू पनि पार्टी हान्छु भने जान मिल्ने भयो। अनि कालिज मेन गरी त कालिज, बेलुका अलिकति बासी भात उब्रियो भने स्याहार फालिदिने, भोलिपल्ट कालिज पासो थाप्ने भएर यसलाई चाहिँ यहाँ कालिजहरू पनि धेरै आउँछ। यो विषयमा धेरै बोल्न मिल्दैन, बिस्तारै सानो स्वरले हामी नेपालीहरूले मात्रै हेर्न पर्ने हुन्छ।
मृग पनि आउँछ।
अनि मृगशिर्ग पनि कहिलेकाहीँ आउँछ भन्ने सुनिएको छ, देखाएको छैन। र कालिज चाहिँ अबको एक दुई दिनमा तालपरे भिडियोमै आउन सक्छ। अहिले हामीले देखिरहेको चाहिँ यो क्रेन भयो। अब नेपालभन्दा बाहिर यदि अरू कुनै कन्ट्रीमा काम गरेर आउनुभएको छ भने तपाईँहरूको लागि चाहिँ यो कुरो नौलो हुँदैन, तर जो चाहिँ अब नेपालभन्दा बाहिर काम गर्न गएको छैन उनीहरूको लागि त अब यो के पो भन्ने। अब मेरो लागि चाहिँ यो म त सुरुमा देख्दा त तर्सेको थिएँ, के हो यस्तो, यो कस्तो प्रोजेक्ट हो, कसरी काम हुन्छ, यसले के काम गर्छ भनेर म चाहिँ एकछिन रन्थलिए नै थिएँ। अहिले चाहिँ अब काम गर्ने भएर चाहिँ थाहा भयो यसको काम के रहेछ भन्ने कुरो। अब यति नेपालमा प्रायः यति ठुलो प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरू कमै हुनुहुन्छ होला, किनभने ठुल्ठुलो प्रोजेक्टको लागि चाहिँ बाहिरी कन्ट्रीबाट चाहिँ मान्छेहरू आएर काम गरिदिन्छ, अनि नेपालीहरू पनि गर्नुपर्छ त्यसको सँगसँगै। तर हामी सबैजनाले चाहिँ यस्तो अनुभवहरू गर्न अनि यस्तो देख्न पाउँदैनौँ नि त नेपालमा यति ठुल्ठुलो प्रोजेक्टहरूमा। त्यही भएर पनि अब यो मेरो लागि चाहिँ अलिकति अनौठो कुरा पनि हो र तपाईँहरूको लागि पनि केही कतै अनौठो हुनसक्छ भनेर अझै भिडियोमा खासमा देखाउन खोजेको त्यही हो। र हामी चाहिँ अब स्टिल फिक्सरको कुराकानी गर्दै थियौँ र म एउटा कन्स्ट्रक्सन लाइनमा काम गर्ने मान्छे, अब स्टिल फिक्सरको बारेमा चाहिँ तपाईँहरूलाई फेस टु फेस ग्राउन्ड मैदानमै उत्रेर के कस्तो हुन्छ, स्टिल फिक्सरको काम के कसरी गर्न सकिन्छ अनि के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, अब युरोप कन्ट्रीको चाहिँ हाल भनेर तपाईँहरूलाई म ग्राउन्ड फ्लोरमै गएर देखाउनेवाला छु। तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। ल, र आज भने चाहिँ अब रोमानियाको स्टिल फिक्सरको काम चाहिँ के कस्तो हुन्छ भनेर म आफैलाई पनि त्यति धेरै पूर्ण रूपमा ज्ञान नभएको र धेरै कुराहरू थाहा नभएको, म कन्स्ट्रक्सन लाइनमा काम गर्ने हो तर मलाई स्टिल फिक्सरको बारेमा चाहिँ धेरै कुराहरू थाहा छैन। त्यही भएर चाहिँ तपाईँहरूलाई आज एकदमै मैदानमा उतारेर अब तपाईँहरूले देख्न पनि सक्नुभयो होला, स्टिल फिक्सरको काम भनेको चाहिँ यिनीहरू नै हो। रड बुन्ने, बिम बुन्ने, अनि त्यसपछि स्ट्रक्चरहरू रेडी गर्ने, नक्सा हेरेर काम गर्नु पर्यो। अनि यो काम एकदमै अब कतिपयलाई नेपालमा कति गरिरहने मान्छेहरूलाई थाहा पनि होला, कतिपयलाई थाहा छैन पनि होला। यदि थाहा छ भने त तपाईँहरूलाई यो कुराहरूले चाहिँ केही न केही थाहा भए पनि थाहा नभए पनि कहीँ न कहीँ केही कुराहरूमा यसले फाइदा पनि पक्कै दिनेछ। र थाहा हुनेहरूको लागि चाहिँ यो खासै नर्मल कुरा होइन, र थाहा नहुनेहरूको लागि जस्तै म जस्तो लागि मान्छे चाहिँ यो कुरा एकदम अनौठो कुरा हो। किनभने मैले चाहिँ यस्तो नेपालमा कहिल्यै देखेको पनि थिइनँ र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। र जुन अहिले यो मेरो साइड चेन्ज भइसकेपछि चाहिँ अब यो भनेको चाहिँ यति ठुलो स्पेस पनि देख्नुभयो होला, यति धेरै क्रेनहरूले पनि काम गर्दैछ। र अहिले यहाँ चाहिँ अब जाडोको समय पनि सिजन सुरु भइसक्यो, त्यही भएर कामहरू एकदमै फास्ट भइरहेको छ, मान्छेहरू टन्नै हालेको छ, काम एकदम फास्ट भइरहेको छ। र अबको एक डेढ महिनामा काम यहाँ अलिकति हिउँ परेपछि स्लो हुन्छ, त्यही भएर पनि स्टिल फिक्सरको काम यिनीहरू साथीहरू हुन्। खासै केही नयाँ नौलो चाहिँ नलाग्न सक्ला काम गरिरहेको मान्छेहरूलाई, तर नयाँ मान्छेहरूको लागि चाहिँ यो एकदम एउटा महाभारतै छ। अनि काम गर्दा चाहिँ यहाँ कतिको दुःख हुन्छ, के कस्तो हुन्छ, कतिको रिस्क हुन्छ भन्ने चाहिँ, कतिको दुःख हुन्छ, के हुन्छ भन्ने चाहिँ होला। कतिपय चाहिँ आउने सोचमा हुनुहुन्छ भने के कस्तो होला भन्ने चाहिँ लाग्छ भने यो स्टिल फिक्सरको काम भनेको जो पायो तपाईँ हामीले चाहिँ गर्न सकिने काम होइन रहेछ। किनभने यहाँ देख्नु पनि भयो होला, यता पनि देखाइदिउँ, जुन प्रकारको यो रडहरू बुनेको छ, जुन रडहरू खडा गरेको छ, दोबारेको छ, यो चाहिँ जो पाए त्यसले गर्न सक्ने काम होइन। धेरै दुःख छ यहाँ, धेरै दुःख छ। र आज चाहिँ अलिकति भिडियो बनाउनको लागि चाहिँ आउटड्रेसमा आएँ र अरू दिनमा फेरि काम यही फिल्डमा भएको कारणले पनि दिनमा गोडा पाँचैचोटि यहाँ खुट्टा छिरेर पनि अब ठुलो समस्या त्यहाँ पनि छ। अनि यो हातमा कोतार्ने, यो तार बाँद्दाखेरि यता कोतार्ने उता कोतार्ने चाहिँ हिसाबै छैन। अनि जुन यो अरू काम अरू यो जुन जोड्नेहरूले चाहिँ यति दुःख छ कि यहाँ एकदमै दुःख छ। र यो चिसोको मौसममा यो रडहरू बोक्नदेखि लिएर यो भारी भारी काम गर्न चाहिँ यहाँ धेरै इम्पोसिबल जस्तै छ जो पाए त्यसले काम गर्नको लागि। त्यही भएर स्टिल फिक्सरको कामका लागि चाहिँ आउँदै हुनुहुन्छ भने अलिकति पहिले बुझेर आउनु होला। अब कतिपय त गरेर आउने मान्छेहरूको लागि चाहिँ थाहा छ सबै कुराहरू, तर यदि थाहा नभइकन अरूको लैलैमा लागेर अनि काम गर्ने नै हो भनेर चाहिँ अब थाहै नभइकन हाम फाल्यो भने र यस्तो ठुल्ठुलो साइटहरूमा परियो भने चाहिँ एकदमै गाह्रो छ। म चाहिँ किनभने आँखाले देखिरहेको छु नि त। र कतिपय साथीहरूले भिडियोमा भनिरहनु भएको होला स्टिल फिक्सर काम यस्तो हुन्छ यो हुन्छ भनेर, र म चाहिँ त्यति धेरै पूर्ण रूपमा ज्ञान नभएर तपाईँहरूलाई फिल्डमै उतारेर स्टिल फिक्सरको काम कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ यो समग्रमा मोटामोटी देखिरहेको पनि होला। यति नै भन्न चाहेँ मबाट चाहिँ। र मसँग एउटा मेरो क्यामेराम्यान अहिले जुन मेरो चाहिँ भिडियोहरू खिच्दै हुनुहुन्छ, उहाँ चाहिँ अलिकति धेरै समयदेखि अब यो कन्स्ट्रक्सन लाइनमा भनौँ अनि स्टिल फिक्सर सम्बन्धी अलिकति ज्ञान पनि छ। म उहाँसँग पनि केही कुराहरू तपाईँहरूलाई जोड्न चाहन्छु। तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मैले चाहिँ आज पनि फेरि अब एउटा हामीसँगै काम गर्ने भाइले पनि जोड्न चाहेँ। अब फेरि मान्छे सायद ठुलो भए पनि मेरो चाहिँ भाइ हो। सर्वप्रथम त मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकहरूमा,
अनि कहाँ पर्यो हजुरको घर?
मेरो म्याग्दी बेनीम पर्छ।
नाग्दी है। अनि कस्तो हुँदैछ रोमानियाको बसाइ?
रोमानियाको अहिले त नयाँ ठाउँ नयाँ काम, एकदमै रमाइलो नै भयो। नेपालमा नदेखेका कामहरू यहाँ देख्न पाइरहेका छौँ। अनि नेपालदेखि आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने आँखाले नदेखेको काम, आँखाले नदेखेको प्रविधिहरू यहाँहरू देख्न पाइँदो रहेछ। अब सब आफूलाई धेरै त्यति अनुभव छैन भने बिस्तारै बिस्तारै भए पनि नआत्तिकन एक महिनादेखि 3 महिनासम्म नेपालमा कामहरू हेरेर सिकेर आउन चाहिँ डाइरेक्ट गर्न लाग्यो भने त्यति राम्रोसँग हामीले गर्न सकेन भने, त्यही अनुसारको काम हामीले दिन सकेन भने त्यति राम्रो स्यालेरी पनि हुँदैन र हामीलाई ज्ञान पनि नहुने कारणले गर्दा चाहिँ त्यस्तो साह्रै चाहिँ हामीले त्यति राम्रो तरिकाले स्यालेरी थाप्न पनि सकिँदैन। अब हाम्रो विशेष त हाम्रो आर्थिक अवस्थामै जोडिन सक्छ।
अनि यहाँ तपाईँको सुन्नुहुन्छ भने नेपालमा अब त्यस्तो अनुभवी काम चाहिँ हामी पनि होइन, भर्खरै भर्खरै युवा मान्छे नै भइयो, त्यति अनुभव चाहिँ भएन, काम चाहिँ नेपालमा नै गरेको। तर यहाँ चाहिँ धेरै चाहिँ प्रविधिहरू चाहिँ एकदमै सजिलो के, नेपालमा हार्डवर्क गर्नुपर्ने हुने चाहिँ हुन्थ्यो भने यहाँ चाहिँ गर्न नपर्ने, यहाँ टेक्निकल कामहरू चाहिँ एकदमै राम्रो सँग गर्न सकिँदो रहेछ।
उनीहरूको लागि के छ, केही छ सल्लाह सुझावहरू, केही विशेषताहरू छन्? कतिको आँटेर एप्लाई गर्न सकिएला, यो काममा आउनु कस्तो होला?
अरू देशमा एकदमै अनुभव तरिकाले काम गरेको भए चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ।
ठुलो सरले
यहाँ आएर गरेकै छैन भने चाहिँ अरूको लैलैमा नआउनु होला, बरु एग्रिकल्चर फ्याक्ट्री वर्करतिर जानु होला। कन्स्ट्रक्सन लाइन भनेर मात्रै आउँदा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामी चाहिँ फिनिसर मेसनमा आएको हुन चाहिँ हामी चाहिँ तपाईँको स्टिल फ्र्याक्चर कन्स्ट्रक्सनको अल काम चाहिँ गर्नुपर्दो रहेछ। अब ठुल्ठुलो कम्पनीले जस्तो काम लाउँछ त्यस्तै चाहिँ गर्नुपर्ने हुँदो रहेछ। त्यसैले सोचे जस्तो कन्स्ट्रक्सन लाइनमा चाहिँ त्यति चाहिँ छैन। सेलेरी चाहिँ सोचे जस्तो भए तापनि काम चाहिँ सजिलो त्यति जस्तो सोचे जस्तो छैन। नाम थाहा हुँदैन तपाईँको, अब सिस्टम थाहा हुँदैन। अब त्यति अब पढे लेखेको मान्छे यतिको ठाउँमा पनि आउँदैनन् प्रायः जस्तो इन्जिनियरहरूको लेभलको मान्छे। त्यस कारणले पनि तपाईँले धेरै धेरै अनुभव बुझेर अरूको लैलैमा नलाइकन आफूले कामहरू गरेको छ, आँट छ भन्ने चाहिँ आउनु होला। तर अरूको लैलैमा लाएर अरूले भनौँ ल साथीले ल जाउँ न त जे होला होला भनेर होचतालमा त नआउनु होला। यहाँ भनेको एकदमै रिस्की काम हुन्छ। सेफ्टी चाहिँ त्यति गल्फमा जस्तो सेफ्टी राम्रो हुँदैन। तर जे जस्तो भए पनि तपाईँले जुन अवस्थामा जुन काम गर्नुपर्छ जुन क्षेत्रमा त्यो मान्छेले चाहिँ सेफ्टी भएर प्राइमेरी राखेर नै काम गर्नु होला। किनकि धेरै माथिबाट क्रेनहरूले सामान उठाउन सक्छ, सानसानो रडका टुक्राहरू खस्न सक्छ, सामान्य नटहरू खस्न सक्छन्। माथिको धेरै हिट तरिकाले आउने हुँदा सानो चोटले पनि आफ्नो जिन्दगी फ्यामिलीको लाइफ नै ड्यामेज हुनसक्छ। त्यस कारणले सेफ्टी चाहिँ प्राथमिकता दिनु होला तपाईँहरूले। तर आत्तिने यस्तो गर्न सक्दैन कि उस्तो गर्न सक्दैन भनेर मनोबल चाहिँ नटुटाउनु होला। अब छोरो मान्छे हो, जहाँ गएर पनि काम गर्नै पर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर त्यति भन्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँहरू चाहिँ शरीर बनाउँछु केही न केही अरू चेन्ज भएर आउँछु भने चाहिँ त्यो चाहिँ सम्भावना कन्स्ट्रक्सन लाइनमा छैन। तपाईँको फ्याक्ट्री लाइनतिर होटल लाइनतिर भने चाहिँ तपाईँको अलिक सुविधा फेसिलिटीहरू पनि अब धेरै राम्रो हुनसक्छ भने कन्स्ट्रक्सन लाइनतिर चाहिँ त्यति चाहिँ गर्न चाहिँ सके जसम्म गर्न सकिँदो रहेछ। किनभने धेरै जस्तो सप्लाई कम्पनीहरू हुन्छ, ठाउँहरू साइटहरू लोकेसनहरू चेन्जहरू गरिराखेर काम जहाँ काम आवश्यक पर्छ, जहाँ मान्छेहरू आवश्यक पर्छ त्यहीँ मान्छेहरू पठाउने कारणले चाहिँ एकै ठाउँमा टिकेर पनि बस्न सकिँदैन। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ कन्स्ट्रक्सन लाइनमा आउने कि होटल लाइनमा आउने कि कुन क्षेत्रमा जाने, एकदम आफू ढुक्क तरिकाले आफूलाई त्यही नै हो गर्न सक्छु म भन्ने तरिकाले सोच्नुहुन्छ भने तपाईँहरू एकदमै तरिकाले आउन सक्नुहुन्छ। र तपाईँहरूलाई केही कुराहरू हेर्नु छ सिक्नु छ भने हाम्रो सुजन भ्लगमा गएर एकदम तरिकाले हेर्नुहुन्छ। उहाँले टिकटकमा पनि र युट्युबमा पनि धेरै ज्ञान गुणका कुराहरू यहाँको बारेमा हामी यस्तो पहिलादेखिबाट दुःख पाएका राम्रा काम नराम्रा हरेक कुराहरू उहाँले भनिराख्नु भएको छ। तर उहाँको च्यानलबाट पनि तपाईँहरू धेरै कुराहरू सिक्नुहुन्छ भने तर अब आउनेहरूलाई चाहिँ हाम्रोभन्दा धेरै राम्रो पनि हुनसक्छ। किनभने यो देश सेन्जेन रूपमा पुरा रूपमा भइकन नि अब नयाँ कन्ट्र्याक्टहरू साइन गर्दा हाम्रो सेलरीभन्दा धेरै राम्रो राम्रो सेलरी पनि हुने भएको कारणले पनि तपाईँहरूलाई चाहिँ एकदमै हामीलाई भन्दा धेरै फेसिलिटी पनि अनि सेलरी पनि धेरै आउनु सम्भावना हुन्छ। अब सेन्जेन हुनुभन्दा पहिला आएको मान्छेलाई नयाँ कन्ट्र्याक्ट धेरै जस्तो गरेको छैन भने अब आउने मान्छेहरूलाई चाहिँ नयाँ कन्ट्र्याक्ट गरेको हुँदा अब हाम्रोभन्दा धेरै राम्रो सेलरी पनि आउन सक्छ।
ग्राउन्ड फ्लोरको कामहरू कतिको सेफ्टीहरू युज गरिरहेको छ यहाँ, के छ कतिको छ सेफ्टीहरू?
सेफ्टीहरू चाहिँ यहाँ ग्लोभ्स र हेलमेट चाहिँ अनिवार्य नै छ। अब अरू चाहिँ अब साइड बेल्टहरू चाहिँ अब त्यति चाहिँ साह्रो छैन, किनकि त्यति हाइटमा गएर काम पनि गर्नुपर्ने अहिले छैन भने। तर हेलमेट र ग्लोभ्स चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। तर साइड सेफ्टीहरू ज्याकेटहरू चाहिँ लाउनु पर्ने हुन्छ। चिसो छ एकदमै।
अनि यहाँको यो रडहरू के कस्तो छ, यो पिलरहरू के कसरी बुनेको छ होइन, रडहरू कति कतिको हालेको, कतिको मजबुत छ त है, यो के छ कस्तो छ?
यहाँ तपाईँको यसमा चाहिँ स्लिपमा चाहिँ तपाईँको 25देखि ल्याएर 32सम्म 40सम्मको रड पनि युज गरेको देख्न सकिन्छ भने 10-12को पनि बिचमा युज गरेको छ। तपाईँको यो लगभग 40 इन्चीसम्म हाइट छ, 1 मिटरभन्दा बढी नै छ हाइट। तपाईँको अनि यहाँ जमिनबाट 1 मिटरभन्दा नि माथि छ।
जमिनबाट देख्न सक्नुहुन्छ।
तपाईँको अनि त्यहाँ पिलर पनि तपाईँको 75 सेन्टीभन्दा नि धेरै ठुलो नै छ। 75 एक्ज्याक्टली अहिले 75 सेन्टी नै छ भन्ने रड छ भने तपाईँहरूको यहाँ चाहिँ कस्तो छ भने त्यति मात्रामा रड जति बलियो हालेको छ नि त्यो सायद यो रड हालेको।
एकदमै धेरै धेरै धन्यवाद। आज फेरि भिडियो अलिकति लामो पनि हुन्छ, लामो भयो भने फेरि मेरो यता भ्युवर्सहरूले चाहिँ हेर्न फेरि अलिकति गाह्रो मान्नुहुन्छ, लामो भिडियो भयो भने छोटो तरिकामा एकदम मिठो कुराहरू भन्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। ल साथीहरू, धेरै कुराहरू थाहा पनि पाइसक्नु भयो होला। अनि मलाई चाहिँ फेरि अब यो उदेखि अलिकति डर छ, किनभने दिनमा धेरैचोटि अब छिरिरहेको भएर अब धेरै कुराहरू साथीले पनि भन्नुभयो र मलाई भन्दा पनि उहाँलाई चाहिँ फेरि यो कामको विषयमा अलिकति धेरै कुराहरू थाहा भएर चाहिँ मैले अलिकति जोड्न चाहेँ होइन। त्यही हो, अब यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनमा पनि रोमानियाको बारेमा चाहिँ इन्फर्मेसन भिडियोहरू ल्याइरहने भएको कारणले च्यानललाई फलो गर्नु होला। र सन्डे चाहिँ नेपालको 5 बजे, आइतबार चाहिँ नेपालको 5 बजे मैले हिजो पनि लाइभहरू गरिराखेको हुन्छु, त्यही भएर आगामी दिनको चाहिँ आइतबारकोमा चाहिँ नेपालको 5 बजे लाइभहरूमा पनि जोडेर केही कुराहरू जान्न बुझ्न सक्नुहुन्छ। तपाईँ यदि एप्लाई गर्नुपर्छ, कुनै डकुमेन्ट आएको छ भने त्यसको बारेमा केही कुराहरू बुझेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु भन्दै स्टिल बक्स फिक्सरको बारेमा केही कुराहरू पक्कै पनि जान्नुभयो होला भन्दै आजको लागि यति नै भयो।